दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 15 गते, आज शुक्रबार जुलाई 31 तारिक, आज खिर खाने दिन पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब जोडी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला तराई क्षेत्रमा हिन्दू र मुस्लिमहरूको निकै ठुलो लडाईँ भएपछि देश उथलपुथलको स्थितिमा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधनका क्रममा के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कसले आखिर किन सद्भाव भड्काउन खोजेको थियो, यसबारे तपाईहरूमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सेना परिचालन कहाँ कहाँ गरिएको छ, तराईको अवस्था कस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने, प्रधानमन्त्री बालेन्द्र शाह गृहमन्त्रीको कस्तो छ त्यो एक्सन, यसबारे पनि विशेष रिपोर्ट छ। के नेपालमा हिन्दू राष्ट्र सहित राजतन्त्र फर्काउन खोजिएको हो त, यसबारे विशेष रिपोर्ट छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारवाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री बालेन्द्र शाह। राष्ट्रिय हित र शान्तिका लागि एकजुट हुन नेकपा एमालेका अध्यक्ष केपी ओलीको आग्रह। राष्ट्रपति प्रधानमन्त्री बीच करिब 20 मिनट भेटवार्ता। सद्भाव जोगाउन निर्मल निवासको आह्वान। आपसी द्वन्द्वले राष्ट्रिय गरिमामा आँच पुर्याउने टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाहको देशवासीका नाममा पहिलो पटक सम्बोधन। घटनाको निष्पक्ष छानबिन हुने आश्वासन। देवाङ्गन घटना सरकार र मृतकका परिवारबीच 7 बुँदे भयो सहमति। गृहमन्त्री पुगेरै गरे त सहमति के के, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रका नाममा सम्बोधनपछि प्रधानमन्त्री बालेन्द्र शाहले उपराष्ट्रपति र राष्ट्रपतिसँग के के भने त छलफल गरे, यसबारे विशेष खबर छ। सुनसरी घटनाप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता, सामाजिक सद्भाव कायम राख्न आग्रह। देवाङ्गन घटनाका घाइतेलाई भेट्न गृहमन्त्री र स्वास्थ्य मन्त्री अस्पतालमा। पहिला आगो निभाऊ, सरकारको मूल्याङ्कन सहितका अन्य विषय पछि समीक्षा गरौँला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। सांसदहरूलाई रवि लामिछानेको निर्देशन, गृह जिल्ला गएर सामाजिक सद्भाव कायम गर्न भूमिका खेल्नुहोस्। राहदानी विभागमा 2 सिफ्टमा काम, सेवाग्राहीको हैरानी भने उस्तै। सेना परिचालनका लागि अनुरोध गर्दै धनुषाका पर्जियाले विष्णु दलगणलाई लेखे पत्र। वार्ताका लागि हिन्दू सम्राट सेनालाई गृहमन्त्रीले दिए सन्देश। धनुषामा आज बिहान 6 बजेदेखि 8 बजेसम्म कर्फ्यू खोकुलो पारिँदै बढ्दो तनावप्रति साझा चिन्ता, आपसी सद्भाव कायम गर्न गरियो अपिल। कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीकै निरन्तरता, बागमतीमा कुरा मिलेन। र दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको विटण्ड, कहाँ कहाँ कस्तो छ त आजको मौसम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सेयर बजारमा गयो पहिरो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशमा बढ्दो तनावले सबै नेताहरू चिन्तित बनेका छन्। आपसी सद्भाव कायम राख्न संयुक्त अपिल समेत जारी गरिएको छ। सुनसरी, सिरहा लगायत क्षेत्रमा फैलिएको तनावप्रति चिन्ता गर्दै राजनीतिक दल एवं सामाजिक सङ्घ संस्थाहरूले सद्भावको अपिल गरेका छन्। दर्शक महानुभावहरू, यति बेला सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आपसी संवाद र सामाजिक सद्भाव जोगाउन 2 दिन अघि नै अपिल गरिसकेको छ। सभापति रवि लामिछानेले वक्तव्य जारी गरी सम्पूर्ण पार्टी पंक्तिलाई शान्ति र सद्भाव कायम राख्न आग्रह गरेका हुन्। साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै गतिविधि नगर्न नगराउन हामी सम्पूर्ण आम नागरिक, अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूमा हार्दिक अपिल गर्दछौँ, वक्तव्यमा भनिएको छ। दर्शक महानुभावहरू, यता पूर्व राष्ट्रपतिदेखि लिएर हालका राष्ट्रपति, पूर्व राजा, पूर्व प्रधानमन्त्रीहरू तथा वरिष्ठ नेताहरू लगायतले दर्शक महानुभावहरू यति बेला बढ्दो तनावप्रति साझा चिन्ता व्यक्त गरेका छन्। आपसी सद्भाव कायम गर्न पनि अपिल गरिएको छ।
दर्शक, यता भने सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा भएको झडपमा ज्यान गुमाएका दुई युवकका परिवार र नेपाल सरकारबीच सातबुँदे सहमति भएको छ। गत साउन 10 गते भएको घटनामा मृत्यु भएका ओमप्रकाश मेहत र जयप्रकाश मेहतका अभिभावक र गृह मन्त्रालयबीच बिहिबार राति औपचारिक सम्झौता भएको हो। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भएको उक्त सहमतिमा पीडित पक्षले राखेका विभिन्न मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। मृतक दुवै ओमप्रकाश मेहत र जयप्रकाश मेहतलाई नेपाल सरकारले शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने र दुवै परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी पर प्रचलित कानुन बमोजिम तत्काल कानुनी कारबाही अगाडि बढाउने दुई पक्षीय सहमति भएको जानकारी प्राप्त भएको छ। त्यस्तै मृतकका परिवारका एक एक जना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, घटनाको अध्ययनका लागि गठित छानबिन समितिले दिने प्रतिवेदनका सुझाव र सिफारिसहरूलाई यथाशीघ्र कार्यान्वयन गर्ने र मृतकहरूको सम्झनामा स्थानीय सरकारहरूसँगको सामान्यमा उपयुक्त स्थानमा स्मृति पार्क निर्माण गर्ने सहमति भएको पनि जानकारी प्राप्त भएको छ। सम्झौता पत्रमा पीडित परिवारको तर्फबाट ओमप्रकाश मेहतका अभिभावक र जयप्रकाश मेहतका अभिभावक नरेश मेहतले हस्ताक्षर गरेका छन् भने सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, मृतक दुवैको अन्तिम संस्कार आज दिउँसो 2 बजे गरिने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशवासीको नाममा पहिलो पटक सम्बोधन गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले तराई मधेसमा घटेको घटनाप्रति निकै चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा पहिलोपटक सम्बोधन गर्दै सुनसरीमा सिराहामा साम्प्रदायिक हिंसा घटना बढेपछि उनले हिजो सामाजिक सद्भावको अपिल गर्दै सम्बोधन गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्दै सुनसरी घटनाको निष्पक्ष छानबिन हुने बताएका छन्। उनले राष्ट्रका नाममा सम्बोधन गर्दै निष्पक्ष र पारदर्शी तरिकाले समेत यो कुरालाई ध्यानमा लिएको बताएका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही समेत हुने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको घटनालाई लिएर देशवासीको नाममा सम्बोधन गरेका हुन्। बिहिबार सम्बोधनका क्रममा प्रधानमन्त्री शाहले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको जानकारी दिएका हुन्। उनले स्थानीय स्तरमा प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षा सुदृढ बनाउन गृहमन्त्री स्वयं घटनास्थल पुगेको बताएका छन्। स्थानीय स्तर प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्ने र शान्ति सुरक्षा सुदृढ बनाउन गृहमन्त्री स्वयं घटनास्थल पुगी सक्नु भएको छ। उनले भने यसै गरी देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर आवश्यक निर्णयहरू गरिएको पनि उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रका नाममा सम्बोधनपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति र उपराष्ट्रपतिसँग छलफल गरेका छन्। बालेन्द्र शाहले हिजो राष्ट्रका नाममा सम्बोधन गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग मुलुकको वर्तमान अवस्थाबारे छुट्टा छुट्टै छलफल गरेका हुन्। प्रधानमन्त्री शाहले राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग करिब 15 मिनट भेटवार्ता गरेको बताइएको छ। भेटका क्रममा प्रधानमन्त्रीले मुलुकमा देखा परेका समस्या समाधानका लागि सरकारले प्रयास गरिरहेको बताउँदै राष्ट्रपतिलाई आश्वस्त पारेका छन्। उनले भने हामीले प्रयास गरिराखेका छौँ, समस्याको समाधान हुन्छ, हजुरले चिन्ता लिनु पर्दैन। सो अवसरमा राष्ट्रपति पौडेलले वर्तमान परिस्थितिप्रति सचेत रहन, सर्वदलीय छलफल मार्फत निकास खोज्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएका हुन्। यसै गरी प्रधानमन्त्री बालेन्द्र शाहले हिजै उपराष्ट्रपति रामसाई प्रसाद यादवलाई पनि टेलिफोन मार्फत संवाद गरेका थिए। उनीहरूबीच आपसी सामान्य र राष्ट्रिय हितका विषयमा विचार विमर्श भएको पनि प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता देवानगञ्ज घटनाका घाइतेलाई भेट्न गृहमन्त्री र स्वास्थ्य मन्त्री अस्पताल पुगेका छन्। यो सद्भाव हो भनेर पनि प्रशंसा भएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनामा घाइते भएकाहरूलाई भेट्न गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता बिहिबार अस्पताल नै पुगेका हुन्। अस्पताल पुगेर दुवै मन्त्रीले उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूसँग जानकारी लिएका हुन्। सो क्रममा उनीहरूले घाइतेहरूको उपचारमा कुनै पनि कमी हुन नदिन अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्।
साथै घाइतेहरूको उपचार प्रभावकारी र सहज रूपमा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको मन्त्री द्वयले बताएका हुन्। देवानगञ्ज घटनापछि अस्पतालमा उपचार गराइरहेका घाइतेहरूलाई भेट्न पुगेका गृहमन्त्रीले बिरामी तथा उनीहरूका आफन्तहरूसँग समेत भेटघाट गर्दै ढ्रास दिएका हुन्। दर्शक महानुभावहरू, तर केही स्थानमा भने गृहमन्त्री सुदन गुरुङ विरुद्ध दर्शक महानुभावहरू आन्दोलन समेत भएको थियो र उनको विरोध गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता पहिला आगो निभाऊ, सरकारको मूल्याङ्कन सहितका अन्य विषयमा पछि समीक्षा गरौँला भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुनसरी र मधेसका विभिन्न जिल्लामा देखिएको साम्प्रदायिक तनावलाई लिएर अहिले नै सरकारको आलोचना वा राजनीतिक दोषारोपणमा नलाग्न आग्रह गरेका हुन्। बिहिबार मधेस केन्द्रित राजनीतिक दलका नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले अहिलेको पहिलो प्राथमिकता लागेको आगो निभाउनु र शान्ति कायम गर्नु रहेको रविले बताए। सभापति रविले साम्प्रदायिक हिंसाको संवेदनशीलतालाई बुझ्न आग्रह गर्दै यतिबेला सस्तो लोकप्रियका लागि अभिव्यक्ति दिनु घातक हुने चेतावनी दिएका छन्। उनले भने, राजनीतिक प्रतिस्पर्धा गर्ने प्रशस्त ठाउँ र समय छ, तर अहिले नागरिकको जीवधनको रक्षा गर्नु सबैको साझा दायित्व हो। यदि मसँग आगो निभाउनका लागि पानी छैन भने म नबोल्नु नै जाति हुन्छ। हाम्रा बोलीले परिस्थिति अझ नबिग्रियोस् भन्ने हामी सचेत हुनुपर्ने रविले बताएका छन्। उनले साम्प्रदायिक घृणालाई कोरोना महामारीसँग तुलना गर्दै यसले समाजका कुनै पनि पक्षलाई बाँकी नराख्ने बताएका छन्। यो कुनै क्यान्सर वा टिबी जस्तो एउटालाई मात्र लाग्ने रोग होइन, यो कोरोना जस्तै हो जसले सत्ता पक्ष, प्रतिपक्ष वा कुनै खास समूह भन्दैन, सबैलाई सिद्ध्याउँछ। रवि लामिछानेले थप भने, त्यसैले यो महामारी फैलाउन नदिन हामी सबै जिम्मेवारी बन्नुपर्ने बताएका छन्। सरकारको कमी कमजोरीका बारेमा सोधिएको प्रश्नमा उनले अहिलेको सरकारको प्रभावकारिता वा कमजोरीको समीक्षा गर्ने उपयुक्त समय नभएको स्पष्ट पारे। उनले भने, सरकारले के गर्यो, कहाँ चुक्यो भन्ने कुराको समीक्षा र मूल्याङ्कन हामी पछि गरौँला। अहिलेको मुख्य काम शान्ति सुरक्षा बहाली गर्नु र नागरिकलाई सुरक्षित महसुस गराउनु भएको उनले बताएका छन्। उनले राजनीतिक दलका नेताहरूलाई आआफ्ना कार्यकर्ता र समर्थकहरूलाई संयमित रहन निर्देशन दिन पनि अपिल गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसका सबै नेताहरूलाई आआफ्नो जिल्ला गएर संयमित हुन आग्रह समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीकै निरन्तरता भएको छ। बागमतीमा कुरा नमिलेको अवस्था रहेको छ। नेकपा एमाले कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने भएको छ। अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल बीच हिजो बिहिबार दिउँसो गुड्डुमा भएको छलफलले कार्कीलाई निरन्तरता दिने निर्णय गरेको हो। राजनीतिक स्थायित्वमा असर पर्ने गरी निर्णय लिन हुन्न भन्ने यो उच्च स्रोतले भन्छ। अब हिक्मत कार्कीकै नेतृत्वमा मन्त्री परिषद पुनर्गठन हुन्छ। संविधानको धारा 168(5 बमोजिम कार्की मुख्यमन्त्री नियुक्त भएकोले पनि उनैलाई निरन्तरता दिने सहमति जुटेको स्रोतले बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले कार्कीलाई हटाएर ताप्लेजुङबाट निर्वाचित सांसद तिलकुमार मिनेवाङवोलाई मुख्यमन्त्री बनाउन चाहेका थिए। त्यसै अनुसार मिनेवाङवोसँग ओलीले कुरा गरेका थिए, तर पार्टी केन्द्रीय सचिव समेत रहेका कार्कीले राजनीतिक अस्थिरता निम्तिने गरी सरकार परिवर्तन गर्न नहुने तर्क गरेका थिए। कार्कीलाई उपाध्यक्ष पौडेल र महासचिव शङ्कर पोखरेलले साथ दिएका थिए। पार्टीभित्र पुनर्गठनको अभियान चलाइरहेका यी नेताहरूको अडान बमोजिम नै कार्कीलाई निरन्तरता दिने सहमति गुड्डुमा भएको जानकारी प्राप्त भएको छ। यसैबीच कोशीकै जस्तो सहमति लुम्बिनीमा पनि जुटेको छ भने लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यलाई हटाउने तयारी ओलीले गरेका थिए, तर गुड्डुमा जुटेको सहमति अर्कै। दर्शक, यसैबीच यता धनुषामा आज बिहान 6 बजेदेखि 8 बजेसम्म कर्फ्यू खुकुलो गरिएको छ। धनुषामा लगाइएको कर्फ्यू आज बिहान 2 घण्टाका लागि खुकुलो बनाइएको हो। बिहान 6 बजेदेखि 8 बजेसम्म कर्फ्यू खुकुलो बनाइएको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलका अनुसार बिहानको समयमा दुध, तरकारी, फलफुल तथा खाद्यान्न लगायतका अत्यावश्यक वस्तु किनमेलका लागि कर्फ्यू खुकुलो गरिएको बताइएको छ। बिहान 8 बजेभित्र अत्यावश्यक सामग्री खरिद गरी निवासमा फर्किएर कर्फ्यू पालना गर्न उनले सबैलाई आग्रह गरेका छन्। यसैगरी कर्फ्यूको समयमा अत्यावश्यक सेवा नियमित सञ्चालन हुने र स्वास्थ्यकर्मी, कर्मचारी, सञ्चारकर्मी र रेडक्रस, तीर्थयात्री, बिरामी, एयरपोर्ट आउजाउ गर्ने व्यक्तिहरूलाई भने परिचय पत्रको आधारमा आवत जावत गर्न सक्ने जिल्ला प्रशासन कार्यालय धनुषाले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सिराहा झडपमा गोली लागेका 15 वर्षीय किशोरको मृत्यु भएको छ। एक अर्का गम्भीर घाइते भएका छन्। सिराहाको औरही गाउँपालिका 2मा दुई पक्षबीच भएको झडपका क्रममा गोली लागेर गम्भीर घाइते भएका 15 वर्षीय किशोर गणेश यादवको उपचारका क्रममा मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार औरही गाउँपालिका 2 का यादवको उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको हो। त्यसपछि सो घटनापछि दर्शक महानुभावहरू झन आन्दोलन उग्र रूपमा चर्किएको हो। घटनापछि प्रभावित क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। थप अप्रिय घटना हुन नदिन ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको प्रशासनले जनाएको छ। घटनाको विस्तृत विवरण सङ्कलन भइरहेको र सम्भावित तनाव नियन्त्रणका लागि सिराहाका विभिन्न क्षेत्रमा कर्फ्यू समेत आदेश जारी गरिएको। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्रीले आज राष्ट्रिय सभामा उठेका सवालहरूको जवाब दिने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय सभाको बैठक आज शुक्रबार दिउँसो 1:15 बजे बस्ने भएको छ। बैठकमा प्रश्नोत्तर, ध्यान आकर्षण प्रस्ताव तथा शोक प्रस्ताव प्रस्तुत हुने कार्यसूची रहेको छ। जसअनुसार बैठकमा गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ भने शिक्षा तथा खेलकुद मन्त्री स्मित पोखरेलले पनि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाब दिनेछन्। यस्तै राष्ट्रिय सभा सदस्य कमला पन्तले मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा गृहमन्त्रीको ध्यान आकर्षण गराउने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा समावेश रहेको छ। यसैगरी बैठकमा संविधान सभा सदस्य, प्रतिनिधि सभाका सदस्य तथा पूर्व उपप्रधानमन्त्री गोपाल मान श्रेष्ठको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राष्ट्रिय सभा अध्यक्षले शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शकले यसैबीच हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेको छ, जसको प्रभावले कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै भूभाग तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लागेको र मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य प्रदेश र लुम्बिनी प्रदेशको तराई भूभागहरूमा अधिकांश बादल लागेको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूको थोरै स्थानमा तथा गण्डकी प्रदेशको पहाडी भूभागहरूको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसै गरी राति देशभर साधारणतया बादल लाग्नेछ र वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, चार प्रदेशमा आज भारी वर्षा समेत हुने पूर्वानुमान गरिएको जानकारी प्राप्त भएको छ। कहीँ लामो सफरमा हिँड्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। दर्शक महानुभावहरू, हिन्दू र मुस्लिमको झडपले यति बेला देशभर निकै ठुलो असर पर्न थालेको छ। फेरि यता जनकपुरमा पनि कर्फ्यू लगाइएको छ। जनकपुरमा स्थिति नियन्त्रण बाहिर जाने जोखिमसँगै धनुषाले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकको निर्णय पनि पछि प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले दिउँसो 3:30 बजे लाबाट लागू हुने गरी कर्फ्यू आदेश जारी गरेका छन्। दर्शक महानुभावहरू, केही बेर अघि सो स्थानमा पनि झडप भएको थियो। प्रशासनले कर्फ्यू अवधिभर अत्यावश्यक सेवा बाहेक कुनै पनि व्यक्ति, सवारी साधन वा समूहलाई तोकिएको क्षेत्रमा आवत जावत नगर्न निर्देशन दिएको छ। सुरक्षा निकायलाई उच्च सतर्कता राखिएको जनाउँदै सर्वसाधारणलाई अफवाहमा विश्वास नगर्न, संयमता अपनाउन तथा प्रशासनलाई सहयोग गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हिन्दू र मुस्लिमको लडाईँले देशभर कतै खरानी बन्ने त होइन भन्ने दर्शक महानुभावहरू प्रश्न पनि उठेको छ। सिराहाको गोल बजारमा दर्शक महानुभावहरू फेरि तनाव भएको छ, झडप भएको छ। अहिले गोल बजारको अवस्था तनावग्रस्त बन्दै गएको छ। गोल बजारमा अहिले दुई पक्षबीच झडप भएको हो। सुनसरीको देवानगञ्ज नगरपालिकामा भएको घटनाको विरोधमा सिराहामा भएको प्रदर्शन झन्झन चर्किँदै गएको हो। अहिले गोलबजारको अवस्था तनावग्रस्त बन्दै गएको छ। गोलबजारमा अहिले दुई पक्षबीच झडप चलिराखेको छ। अवस्था नियन्त्रणमा लिनका लागि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरिसकेको अवस्था छ। दर्शक महानुभावहरू, सद्भावको लागि तपाईँहरूले हिन्दू र मुस्लिम नलड्नको लागि, भाइ भाइ हो भन्नको लागि दर्शक महानुभावहरू तपाईँहरूले कसरी सल्लाह सुझाव दिनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला।
दर्शक महानुभावहरू, यता प्रधानमन्त्री बालेनलाई काङ्ग्रेसले प्रश्न तेर्साएको छ। तपाईको कालो चस्माले मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ हो भनेको छ। नेपाली काङ्ग्रेसले कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास नेपालको संविधानको भावना, लोकतान्त्रिक मूल्य र नेपाली समाजको आत्मामाथिको आक्रमण भएको जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक बासना थापाले सुनसरी घटनालाई सामान्य रूपमा लिन नसकिने बताएकी छन्। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै उनले प्रश्न गरिन्। उनले भनिन्, यसको जवाब सदनमा दिनुपर्दछ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्दछ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्दछ। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस स्मरण रहेको छ। उनले भनिन्, तेरोहरूको पो बा भइस साँच्चै नै कहिल्यै बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। यदि यति कुरा बुझ्नलाई इसारा नै काफी छ भनेर उनले व्यङ्ग्य गरेकी थिइन्। उनले प्रधानमन्त्रीको भावना पदसँगै बदलिएको हो भन्दै प्रश्न समेत राखेकी छिन्। उनले थप भनिन्, यो घटना पछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। एउटा नेपाली युवाहरूको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक देखिएको छ भन्दै बासना थापाले दर्शक महानुभावहरू सरकारप्रति कडा प्रहार गरेका छन्। दर्शक, यसैबीच श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले सुनसरी घटनाबारे सरकारको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सदनमा प्रधानमन्त्री र गृहमन्त्री नआएको भन्दै असन्तुष्टि जनाए। उनले भने, न प्रधानमन्त्री हुनुहुन्छ न त गृहमन्त्री हुनुहुन्छ। यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै कालो कोठाभित्र लुकेर चियाएर हाँसेको जस्तो आज मलाई महसुस भइराखेको छ। उनले बल प्रयोग गरेर समस्याको समाधान नहुने बताउँदै उनले प्रधानमन्त्रीको विवादित अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग समेत गरेका छन्। दर्शक महानुभावहरू, यता भन्दै भने हृदेन्द्रलाई रविन्द्र मिश्राले सुझाव दिँदै सरकार गद्दीसीन हुने दिन आउँदैछ, आफूलाई तयार राख्नुहोस् भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष रविन्द्र मिश्राले पूर्व नव युवराज हृदेन्द्र वीरविक्रम शाहलाई सरकार सम्बोधन गर्दै जन्मदिनको शुभकामना दिएका छन्। हृदेन्द्र ढिलो चाँडो राजाका रूपमा गद्दीमा आसीन हुने भन्दै त्यसका लागि तयार रहन उनको सुझाव रहेको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै मिश्रले हृदेन्द्रलाई विश्वकै सबैभन्दा कठिन मध्येको एक जिम्मेवारीका लागि मानसिक, भावनात्मक र बौद्धिक रूपमा तयार रहन आग्रह गरेका छन्। उनले हृदेन्द्रको अहिलेसम्मको शालीनता र गरिमाको प्रशंसा गर्दै लेखेका छन्, ढिलो चाँडो सरकारबाट गद्दीसीन आसीन हुनुपर्ने दिन अवश्य आउनेछ। सो दिनका लागि आफू तयार राख्नुहोला, आफूलाई तयार राख्नुहोला। मिश्रले नेपालको वर्तमान राजनीतिक अवस्था र भूराजनीतिक संवेदनशीलतालाई औँलाउँदै राजसंस्थाको पुनर्स्थापना अपरिहार्य रहेको जिकिर गरेका छन्। उनले गत भदौ 23 र 24 गतेका घटनाहरूलाई स्मरण गर्दै राजसंस्था नभएकै कारण विदेशी शक्तिहरूले खेल्ने मौका पाएको र देश द्वन्द्वमा फस्न सक्ने चेतावनी दिएका छन्। मैले बारम्बार भन्ने गरेको छु, नेपालमा राजसंस्था भइदिएको भए भदौ 24 न देउबा दम्पतिले कुटाई खानुपर्ने थियो, न त नेताहरू हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था थियो। मिश्राले अगाडि लेखेका छन्, नेपाल जस्तो संवेदनशील देशमा राजसंस्था पुनर्स्थापना नगर्नु भनेको देशको भविष्य नै सङ्कटमा पार्नु भएको हो। उनले राजसंस्थाको आवश्यकता सम्बन्धी चेतना अहिले जनतामा व्यापक बनिसकेको दावी समेत गरेका छन्। विचारभन्दा माथि देश र देशका लागि नरेशको नारालाई जोड दिँदै उनले देशको संरचनागत पुनरावलोकन नगरिए मुलुक अस्तित्वको सङ्कटमा पर्न सक्ने भन्दै सचेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो सरकार पुरानाहरू भन्दा पनि पछि पर्ने हो कि भन्ने चिन्ता व्यक्त भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यो सरकारलाई असफल बनाएर देशमा ठुलो षड्यन्त्र हुँदैछ भन्ने उनले चिन्ता व्यक्त गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद तथा नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार पुराना सरकारभन्दा पनि पछाडि पर्ने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको बताएका छन्। बिहिबारको सांसद बैठकमा विशेष समय माग गर्दै बोलेका प्रचण्डले कप्तानगञ्ज घटनादेखि सुकुम्बासी व्यवस्थापन तथा सीमा सम्बन्धी लगायत विषयले सरकार गम्भीर दिशातिर गएको सङ्केत बताएका थिए। एकपछि अर्को गम्भीर र जिम्मेवारीपूर्ण कदम चालेर नेपाली जनताको आशा अपेक्षा पूरा गर्न अगाडि बढाउनेछ भन्ने अपेक्षा गरिए तापनि सरकार गठन पछि भएपछिका क्रियाकलाप त्यस प्रकारका नरहेको भन्दै उनले चिन्ता समेत व्यक्त गरेको बताएका छन्। सरकारले राम्रो काम गर्ला भनेको त फेरि अझ कतिपय बेला त तपाईँहरूले भन्ने गरेको पुरानाहरू भन्दा पनि पछि पर्ने हो कि भन्ने चिन्ता पनि व्यक्त भएको छ। म अझै पनि चिन्ताको साथ भन्दैछु, यसकालका कुराहरू पनि देखिएका छन्, प्रचण्डले भने। उनले बालेन्द्र शाह नेतृत्व सरकार असफल हुने छुट नभएको भन्दै गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठूलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारले असफल हुने छुट पनि छैन, उनले भने। तपाईँहरू असफल हुनुभयो भने तपाईँहरू मात्रै असफल नहुने, नेपाल र राष्ट्र नै असफल तथा खतरामा पर्ने प्रचण्डले बताएका छन्। उनले सरकार स्वादबाट जति टाढा गयो त्यति राष्ट्र जनता अप्ठ्यारोमा पर्ने समेत बताएका छन्। दर्शक, यसैबीच यता नेकपा एमाले सांसदले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। नेकपा एमालेकी सांसद गङ्गा देवी श्रेष्ठले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेकी छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सुनसरीको कप्तानगञ्जमा भएको घटनामा गोली चलेको विषयमा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेकी हुन्। सुनसरी घटनाको दोषी यो सरकारको प्रधानमन्त्री र गृहमन्त्री हुने कि नहुने, यो घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछु, उनले बताएका छन्। उनले 2082 भदौ 23-24 गतेको आन्दोलनमा राज्यको धरोहर बचाउन गोली चल्दा तत्कालीन सरकारलाई हत्यारा बनाइएको स्मरण गराइन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बच्चाको रगत पिएको भन्दै वर्तमान प्रधानमन्त्रीले सट्ट स्ट्याटस लेखेको पनि स्मरण गराएका छन्।